सरकारी अनुगमन टोलीले रूपन्देहीमा मापदण्ड विपरीत सञ्चालनमा रहेका दुईवटा सस उद्योग र एउटा चाउमिन उद्योगको उत्पादनमा रोक लगाएको छ। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालय भैरवाले लगातार 2 दिन गरेको अनुगमनका क्रममा बिना दर्ता सञ्चालन भएका रूपन्देही शंकरनगर 1 न्यू चप्पर भट्टीमा रहेको हरिप्रसाद गेवालीको झरना सस उद्योग, मक्रहर गाविस 9 विजयनगरमा रहेको तारा श्रेष्ठको तारा सस उद्योग र देवदह 2 मा रहेको गंगा चाउमिन एन्ड सस उद्योगको उत्पादनमा रोक लगाइएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाका खाद्य निरीक्षक श्रवण ढुङ्गानाका अनुसार अनुगमनका क्रममा उद्योगमा हुने न्यूनतम मापदण्ड समेत पूरा नगरेको पाइएकाले उनीहरूलाई कारबाही गरिनेछ।
सबभन्दा पहिलो कुरा त हाइजेनिक हिसाबले नै एकदमै फोहोर, रोग व्याधि लाग्न सक्ने होइन, झाडा पखाला जस्ता रोगहरू लाग्न सक्ने एकदमै फोहोर अवस्थामा भेटियो। यो गुणस्तर यसको राम्रो, अरू यसको कन्टेन्ट राम्रो भएको भए पनि हाइजेनिक हिसाबले चाहिँ यो एकदमै असुरक्षित छ र उद्योग गर्नको लागि उपयुक्त ठाउँ छैन यो। त्यसपछि यसभित्र गुणस्तर जाँचका कुराहरू छँदैछन्। अहिले हामीले तत्काल हेर्दाखेरि टमेटोमा जम्मा 5%, टमेटो ससमा जम्मा 5% टिएसएस छ, हुनुपर्ने 25%। उहाँको उत्पादनको क्वालिटी पनि पुगेको छैन। त्यो क्वालिटीसम्म पुग्न त कुरै छोडिदिउँ। अब अहिले यो अवस्थामा हामीले चाहिँ उद्योग गर्न उहाँलाई दिने कि नदिने भन्ने प्रश्न मुख्य छ।
नाम मात्रको उद्योग जताततै फोहोर मैला तथा अव्यवस्थित रूपमा सञ्चालन भएको पाइएकाले कारवाहीका लागि सिफारिस गरिएको ताजा चाउमिन तथा सस व्यवसायी महासंघका अध्यक्ष प्रेमलाल पाण्डेले बताए।
लागि चाहिँ हामी संस्थागत तर्फबाट पनि लागिरहेछौँ। यस्ता गैर कानुनी तरिकाले अखाद्य चिजहरू मिसिएका खानेकुराहरू बजारमा नआउन् भन्ने हाम्रो संस्थाको उद्देश्य छ। र यसको अलावा राज्यको निकायबाट हेर्ने निकायहरूले पनि यसलाई अलिक कडा रूपबाट हेर्नु पर्यो। कहाँ कहाँ त्यस्ता चाहिँ अपराधीहरू लुकेर बसेका छन् तिनीहरूलाई चाहिँ समाउनु पर्यो, कानुनी कारवाहीमा ल्याउनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ धारणा।
अनुगमन टोलीले गुणस्तरहीन 2400 बोतल भिनेगर तथा 4000 लिटर सस समेत नष्ट गरेको छ।